छौँ। अब यसको लागि नेपाली आम जनताले के गर्नुपर्ने, देशकै राजस्वबाट देश चलाउनको निम्ति हामीले के गर्नुपर्ने, हामी सांसदले के गर्नुपर्ने र सिङ्गो देशवासीले के गर्नुपर्ने अर्थमन्त्रीज्यूले भनिदिनु भने यसको भावी रणनीति के छ अर्थमन्त्रीज्यूसँग, कहिलेबाट हामी आफ्नै राजस्वले देश चलाउन सक्छौँ, यस सम्बन्धी गम्भीर हुनुपर्छ। आज अर्थमन्त्रीज्यूको मात्रै यो विषयवस्तु त होइन, तर पनि आज त्यो जिम्मेवारी उहाँ भएको हुनाले म प्रश्न गर्न चाहन्छु र सबै देशवासीहरू हामीले कहिलेबाट हामीले आफ्नो राजस्व देश चलाउन पाउने हो, यस सम्बन्धी सबै देशवासीहरू, सम्बन्धित निकायहरू, सम्बन्धित सरकारवालाहरू चिन्तित हुन जरुरी छ। धन्यवाद। जय देश, जय माटो।
2060 सालबाट नेपालमा मदरसा एजुकेसनमा मेरो अलिकता बढी योगदान छ। त्यस कारणले मौलाना साहबहरूलाई अलिकता नेपालको सन्दर्भमा रहेर उहाँहरूलाई पनि यसको ट्रेनिङहरू दिन जरुरी छ। त्यहाँ छैन भन्ने छ, तर मेरो रिक्वेस्ट राख्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र मदरसा शिक्षा र मूलधारको शिक्षा बीच समन्वयका लागि स्पष्ट योजना त्यहाँ त्यति क्लियर बोल्दैन, तर मैले हुनुपर्छ भनेर हजुरलाई रिक्वेस्ट गर्छु। किनभने मदरसाबाट निक्लेको बच्चा अझ एडभान्स हुनुहुन्छ, किनभने उहाँलाई उर्दू अरबीको पनि नलेज छ र मेरो राज्यले दिएको त्यो करिकुलम पनि उहाँहरूलाई थाहा छ। त्यसले गर्दा उहाँ नेसनल इन्टरनेसनल लेभलमा हरेक तहमा गएर उहाँ चाहिँ काम गर्न सक्नुहुन्छ। त्यस कारणले मदरसा शिक्षा इम्पोर्टेन्ट विषय हो। जस्तो इक्जाम्पल, मभन्दा मेरो बहिनी धेरै अझ क्यापेबल छ, किनभने उसलाई मदरसा शिक्षा उसले लियो, तर मैले बाहिर लिएँ, सिस्टममा लिन पाएन। सो यसलाई याद गर्नुहोला।
होइन, यो कुरा चाहिँ राज्यलाई कहिल्यै पनि ध्यान आकर्षित भएन। अहिलेको पनि ठुल्ठुला नारामा हामी सुदूरपश्चिम र कर्णालीमा केही गर्छौँ भनेर तपाईँले नारा लगाएका सीमित रहे। किन भन्दा मेरो कर्णाली राजमार्गमा अहिले फोर लेनको बाटो मैले रोजेको थिइनँ, टु लेनको जुन कर्णाली राजमार्गलाई चाहिँ टु लेनको बाटोमा अलिकति बढी बजेट गएर कर्णालीका मान्छे मृत्यु मार्गबाट चाहिँ सरल तरिकाले हिँड्न पाउँछन् कि भन्ने आश राखेको थिएँ। त्यो पनि राज्यको आँखामा चाहिँ पुगेन जस्तो छ। सुतेरै सपना देख्नु भएको रहेछ भन्ने कुरा स्पष्टीकरण भयो यहाँ चाहिँ। त्यसैले गर्दा नेपालमा गरिबीको सङ्ख्या धेरै छ, 47.4% अहिले पनि छ अनुमानित। त्यो न्यून वर्गका समुदायलाई हेर्ने दृष्टि राज्यले जुन तरिकाले गरेको छ त्यो चाहिँ अहिले पनि न्यून वर्ग ग्यास चामल तेलदेखि लिएर तपाईँले कर्मचारीलाई जुन तलब बढाउनु भयो त्यसलाई स्वागतयोग्य छ, तर न्यून वर्गका मान्छेलाई दिनभरि काम गरेर राति खाना खानको लागि पनि त्यो पैसा किन्नको लागि त्यसलाई के व्यवस्था? मैले त यो बजेट विनियोजनमा गरिब जनताको लागि पनि केही आउँछ भन्ने ठुलो अपेक्षा राखेको थिएँ। तपाईँका नारा, तपाईँको सोच नयाँ र पुराना 35-35 वर्ष भनेर दिनका दिन घोक्रो सुक्ने गरेर उफ्रिने मान्यज्यूले केही गर्नुहुन्छ भन्ने आश थियो। अर्को कुरा, अपाङ्गता भएका क्षेत्रमा चाहिँ केही विशेष तरिकाले मानवीय संवेदनाको हिसाबले तल्लो पछाडि परेको वर्ग हेर्ने दृष्टिले फरक, त्यो वर्गलाई पनि राज्यले केही विशेष तरिकाले हेर्छ कि भन्ने आशा राखेको थिएँ। त्यो कुरामा पनि विनियोजन बजेटमा केही छैन। अब आउने बजेटमा चाहिँ यी तल्ला वर्गहरूलाई, पछि परेका वर्ग, न्यून वर्गहरूको लागि आशा र अपेक्षाका रूपमा चाहिँ दलितको लागि तपाईँकै सभापतिज्यू यहाँ आएर चाहिँ क्षमा माग्नुभयो, तैपनि त्यो वर्गलाई पनि खासै माथि लिएको र त्यो तल्लो वर्गलाई राज्यले हेरेको देखिँदैन। यो कुरा चाहिँ राज्यको नजरमा नपरेको हो कि मिडियम वर्गलाई मात्रै प्राथमिकता? तपाईँ हामी मिडियम लेभलबाट यहाँ आयौँ, तर तल्लो वर्ग पनि नेपालमा तपाईँ हामीभन्दा धेरै छ भन्ने कुरा चाहिँ सोचिदिएको भए राम्रो हुन्थ्यो कि अब आउने बजेटमा यो कुरालाई अलिक प्राथमिकता दिनुहुन्छ कि भन्ने आशा अपेक्षा राख्दै हस्त धन्यवाद।
सभामुख महोदय, यो बजेट भन्ने बित्तिकै विकास भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र विकास भनेको चाहिँ वास्तवमा के जस्तो मलाई चाहिँ लाग्छ भने यो चाहिँ विकास भनेको चाहिँ वृद्धि र व्यवस्थापन दुईटा मिसाएर जे योग आउँछ त्यो हो विकास। त्यसले गर्दाखेरि हामीले वृद्धि मात्रै सोचेर हुँदैन, व्यवस्थापनको पक्षमा पनि हामी जानुपर्छ भन्ने म तर्क राख्न चाहन्छु। विकासले कुनै देशलाई पुगेको छैन। आज अमेरिका पनि स्ट्रगल गरिरहेको छ, जापान हेऱ्यो, चीन हेऱ्यो, रसिया हेऱ्यो। त्यसले गर्दाखेरि व्यवस्थापनको पक्षमा पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। व्यवस्थापन भनेको सेटिस्फ्याक्सन पनि हो। त्यसले गर्दा कमिलाले हात्तीसँग तुलना आफूलाई गर्न थाल्यो भने, होइन, हामीले चीनसँग तुलना आफूलाई अमेरिकासँग तुलना गर्न थाल्यो भने त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो विकास कसले धेरै गर्ने, कुन चाहिँ सरकारले धेरै योजनाहरू ल्याउने भन्ने दौडमा हाम्रो विदेशी ऋण प्रत्येक साल बढिरहेको छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, बरु योजनाका सङ्ख्याहरू घटाउँ। हामीले हुँदो नहुँदो योजना लिएर तपाईँको चाहिँ के अरे ऋणको भारीमा खिचिएर थिचिएर बस्नुभन्दा अब हामी आत्मनिर्भर बन्नुपर्छ भन्नेतर्फ हाम्रो अर्थनीति अगाडि जानुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र मैले धेरैचोटि यहाँ उभिएर पनि भनेको छु, जबसम्म हामीले शिक्षामा नै श्रम ल्याउँदैनौँ, शिक्षामै हामीले केटाकेटीलाई स्कुलिङमै जबसम्म हामी काम गर्न सिकाउँदैनौँ, काम गर्नु नै शिक्षा हो भन्ने कुराको मानक स्थापित गर्दैनौँ, तबसम्म देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नहुनु भनेको औद्योगिकरणमा नजानु हो देश। त्यसो भएको कारणले गर्दाखेरि श्रम, हामी त श्रम संस्कृति भन्दै आएकै कुरा मान्छे हो। श्रम संस्कृति चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो एउटा पार्टीको नाम मात्रै नभएर यो भनेको चाहिँ गरी खान सिकाउने, अब भोका नाङ्गालाई जहिले पनि भात लिएर कपडा लिएर चाहिँ सहयोग गर्नुभन्दा उसैले आफैले उत्पादन गरेर उपभोग गर है भनेर सिकाउने एउटा संस्कृति हो। त्यसो भएको कारणले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ के अरे लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। हामी कति सफल भयौँ या कति असफल भयौँ भन्ने कुराको मूल्याङ्कन हामीले विदेशी ऋण घटायौँ या बढायौँ भन्ने कुराले निर्धारण गर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले जति सक्दो ऋण घटाउने कोसिसतर्फ हामी चाहिँ के अरे लाग्नुपर्छ।